कस्ता कानुन र स्थानीय तहले कस्ता कानुन बनाउनु पर्ने हो त्यो सबै कुराको आइडेन्टिफाई गरेर र अहिले हामीले ठ्याक्कै कम्प्लिट भएको नमुना कानुन कम्प्लिट भएर अब आजै हामीले चाहिँ पठाउने 5वटा नमुना कानुन भएको छ र अरू कानुनहरू चाहिँ हाम्रो 17वटा नमुना कानुनहरू अब एक हप्ताभित्र जम्मा 22वटा नमुना कानुनहरू एक हप्ताभित्र आज 5वटा हामी पठाइदिइहाल्छौँ र अरू 17वटा नमुना कानुनहरू अब एक हप्ताभित्र जान्छ र अब एक हप्ताभित्र 22वटा नमुना कानुनहरू स्थानीय तहमा पुगिसक्छ, मतलब प्रदेशमा पुगिसक्छ र प्रदेशले त्यही नमुना कानुनमा आधारित भएर आफ्नो अधिकार सूचीभित्र रहेका कानुनहरूलाई चाहिँ बनाएर आफ्नो चाहिँ संसदले पारित गरे पछाडि त्यो कानुनको रूप धारणा गर्नेछ। त्यसरी यो सहजीकरण हामीले गर्दैछौँ र यसमा मन्त्री परिषदले बनाइदिएको एउटा सहजीकरण कमिटी छ, त्यसले पनि हामीलाई सहयोग गरिरहेको छ। हामीले मन्त्रालयकै टिमले त्यो चाहिँ बनाइरहेको छ र त्यसमा केही फिडब्याकहरू, केही कानुनी कुराहरू मिलेको नमिलेको चेक गर्नको लागि हामीले सहजीकरण जुन टिमलाई हामीले त्यसको सहयोग लिइरहेका छौँ। उहाँहरूले त्यसमा यहाँबाट बनाइएका चाहिँ मस्यौदाहरूलाई उहाँहरूले हेरेर चाहिँ त्यसलाई अन्तिम रूप दिने प्रक्रिया भइरहेको छ र एक हप्ताभित्र नमुना कानुनहरू सबै गइसके पछाडि अब हामी यो सङ्घीय संसदले पारित गर्नुपर्ने कानुनहरू यो सबै आइडेन्टिफाई भएको छ। 41वटा विषयका अब 110वटा कानुनहरू नयाँ बनाउनु पर्ने आवश्यकता हामीले देख्यौँ। त्यस भए ती सबै कानुनहरू चाहिँ हामी त्यो चरणमा त्यो पनि फेरि मस्यौदा चाहिँ धमाधम भइरहेछ। यहाँका चाहिँ कानुन मन्त्रालयका जनशक्तिले बिदा पनि नलिएर र बिदाको दिन पनि अफिसमै बसेर एकदम वर्कसपकै स्टाइलमा उहाँहरू पुरा रातो दिन खटिरहनु भएको छ र यो चाहिँ हामीले बनाउनु पर्ने मस्यौदा चाहिँ हामीले एकदमै छिटो सम्पन्न गरेर र हामीले आदेश गरे अनुसारको सम्बन्धित मन्त्रालयहरूले पनि हामीलाई बनाउनु पर्ने र ती मन्त्रालयले अगाडि बढाउनु पर्ने कानुनहरूको मस्यौदाहरू त्यसका चाहिँ हामी कहाँ प्राप्त भइरहेको अवस्था छ। कानुन निर्माणको भने 2016को रिपोर्ट तपाईँहरूलाई म सुनाउँछु। विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले 420 मिलियन भनेको 4 अरब 20 करोड जति होला जस्तो लाग्छ है, कानुनी सहायताको नाममा आएको देखियो। तर त्यसले कानुनी सहायता तल्लो तहमा पायो कि पाएन भन्ने हो भने त्यसको प्रभाव देखिएन। त्यसैले हामी सबै कानुनी सहायताहरू कानुन मन्त्रालय मातहतमा आउने गरी हामी निर्देशन गर्दैछौँ। जुनसुकै संस्थाबाट, अन्तर्राष्ट्रिय संस्थाहरू युएनदेखि लिएर अरू जुनसुकै संस्थाबाट कानुनी सहायताको नाममा पैसा आएछ भने त्यो चाहिँ कानुन मन्त्रालय अन्तर्गत कानुन मन्त्रीको संयोजकत्वमा एउटा कमिटी बन्छ। त्यसले हरेक जिल्लाहरूमा तपाईँको चाहिँ एउटा राम्रा कानुन व्यवसायीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ एउटा नियुक्ति नै गरेर, करारमा नियुक्ति नै गरेर तपाईँहरू जानुहोस् तल चाहिँ गएर चाहिँ काम गर्नुहोस् र एउटा चाहिँ कानुनी सहायता दिनुहोस् भन्ने कुरा गर्न सकिने सम्भावनाहरू देखिएको छ। त्यसैले कानुनी सहायता नीतिमा केही परिवर्तन गर्दैछौँ। अहिलेसम्मको त्यो नीतिमा 40,000 आय वार्षिक त्योभन्दा कम भएकालाई हिजो गाविसले आज वडाले सिफारिस गरेपछि कानुनी सहायता प्राप्त गर्ने भन्ने थियो। अब त्यसमा हामी केही कुराहरू थप्दैछौँ, परिमार्जन गर्दैछौँ। त्यसैले वेबसाइटमा हाम्रो फिडब्याकको लागि एउटा अन्तर्क्रिया पनि गर्छौँ। त्यसमा हिंसा पीडित महिला जसले सिधै पाउनु पर्यो, 40,000 आएको चाहिँ त्यो प्रमाणित गरिरहनु परेन। बालबालिकासँग सम्बन्धित मुद्दाहरू पर्यो भने त्यसले हिंसा पीडित भन्नाले बलात्कार पनि सबै त्यसमै आउँछ। त्यस पछाडि अपाङ्ग, ज्येष्ठ नागरिक र एकल महिला, दलित, यति क्याटेगोरीमा हामी त्यो वार्षिक 40,000 आएको चाहिँ प्रमाणित गरिरहनु नपर्ने गरी चाहिँ हामी संशोधन गर्दैछौँ। त्यसो हुँदाखेरि कोर्ट फी पनि तिर्न नसकेर, वकिलको फी पनि तिर्न नसकेर, अदालतसम्म आफूलाई चाहिँ न्याय माग्न जान नसक्ने खालको चाहिँ जुन समुदाय छ उनीहरूको लागि यो कानुनी सहायताले धेरै राम्रो सम्बोधन हुन्छ भन्ने हामीलाई लागेको छ। त्यसो हुँदाखेरि अब अरबौँ रुपियाँ विदेश भ्रमणमा खर्चिने कानुनी सहायताको नाममा आएको पैसा, अनि त्यस पछाडि तल सर्वसाधारण जनताले चाहिँ हामीले चाहिँ न्याय पाएन भनेर चाहिँ पर्खेर बस्नुपर्ने र उनीहरू पीडित भएर बस्नुपर्ने अवस्थाको अन्त्य हुन्छ। त्यस भएको कारणले आज मैले एउटा फाइल तपाईँहरूको यहाँ देखाउँछु, यहाँभित्र छ, विदेश भ्रमणको लागि स्वीकृतिको लागि आएको फाइल हो र मैले यो अस्वीकृत गरेको छु। एउटा तहको अदालतका चाहिँ पदाधिकारीहरूको लागि चाहिँ आएको थियो, मैले क्याबिनेटमा आज लिएर गएँ, क्याबिनेटबाट यो अस्वीकृत भएको छ। त्यस भएको हुनाले हरेक चिजहरू हुन्छ कि तपाईँको चाहिँ भ्रमणमा जाने अनि त्यस पछाडि तल पीडितले न्याय नपाउने खालको स्थितिको अब अन्त्य हुन्छ। त्यसले कानुनी सहायता सम्बन्धी नीतिमा हामी पुनरावलोकन गर्दैछौँ। अरू विषयहरू जस्तो कानुनसँग सम्बन्धित विषयहरू हामीले कतिपय कुराहरू अब संशोधनको प्रक्रियामा छौँ र न्याय परिषद ऐनको संशोधनको प्रक्रियामा हामी अगाडि बढाउँछौँ र त्यो ऐनले राख्नको लागि र भ्रष्टाचार मुक्त बनाउनको लागि सरकारको तर्फबाट गरिने सहजीकरणमा तपाईहरुलाई एउटा यहाँ म जानकारी गराउन चाहन्छु। धेरै ठुलो रकमका कर छलीका मुद्दाहरू सबै अन्तरिम आदेश मात्रै छ, अहिले पूर्ण आदेश भएको छैन है, तपाईहरुले जानकारी राख्नुहोला। अन्तरिम आदेशको भरमा चलेको छ। त्यसले ती अन्तरिम आदेशहरू पूर्ण आदेश हुँदाखेरि के हुन्छ, त्यसको स्ट्याटस के हुन्छ भन्ने बारेमा तपाईहरुको पनि जिज्ञासा रहोस् भन्ने मेरो एकदमै अनुरोध छ। र कोही व्यक्तिलाई अथवा कोही निर्णय गर्ने निर्णायक व्यक्तिलाई कुनै क्षणिक कुनै तहबाट कुनै व्यक्तिले क्षणिक प्रभावमा परेर कुनै फैसलाबाट कोही उन्मुक्ति पाछन् भने सार्वभौम सत्ता जनतामा छ। त्यसो भएको हुनाले कसैले पनि उन्मुक्ति पाउने छैन र कसैले भ्रष्टाचार गरेर बढी बढाएको कमाएको ठहरियो भने सात पुस्ता पनि छोड्ने छैन राज्यले भन्ने कुराको जानकारी म तपाईँहरूको बीचबाट यहाँ गराउन चाहन्छु। र त्यो कुनै कालखण्डमा कुनै कसैलाई प्रभावमा पारेर कोही उन्मुक्ति पाछन् भने त्यसले सधैँभरि उन्मुक्ति पायो भन्ने कुराको त्यो चाहिँ ठोक्का हुँदैन। जनता सार्वभौम सत्ता हुन् र ती जनताको फैसला कुनै न कुनै दिन त्यो राज्यलाई ठगी गरेकाहरूको त्यो चाहिँ फेरि पनि मुद्दा बिउतिन्छ, फेरि पनि त्यो चाहिँ अगाडि बढ्छ र फेरि पनि त्यो कारवाहीको दायरामा ल्याएरै छाडिन्छ। त्यसो भएको हुनाले त्यो कुरालाई न्यायालयको क्षेत्रबाट त्यो कुरालाई अगाडि बढाउँदाखेरि अरू कोही पनि मान्छे वास्तवमा भ्रष्टाचार गर्ने अन्य गलत गतिविधिहरूमा लाग्ने कुराको अन्त्य हुन्छ। त्यसैले त्यो कुरा गर्नको लागि अहिले सुशासन मुख्य कुरा हो र वर्तमान प्रधानमन्त्रीज्यूले एकदमै कडाइका साथ वास्तवमा सुशासन सुरु गरेर अर्थात् एकदमै साँच्चै एउटा भ्रष्टाचार मुक्त सुशासनयुक्त समाज सञ्चालन गरेर एउटा विकास र समृद्धिको पथमा अगाडि बढ्ने जुन उहाँले सङ्कल्प गर्नुभएको छ र त्यसमा हामी टिममा बसेर काम गरिरहेका छौँ। त्यसो भएको हुनाले यो सबै कुराहरूमा तपाईँहरूको फेरि पनि अब आउनु भएको छ, मन्त्रालयको कुरा चाहिँ उसमा धेरै सहयोग गरिराख्नु भएको छ र यो सरकारलाई सहयोग हो, अल्टिमेटली सरकारलाई सहयोग गरिरहेको कुरा जनताको लागि सहयोग हो र सार्वभौम सत्ता नेपाली जनतालाई अधिकार सम्पन्न बनाएर उनीहरूलाई चाहिँ वास्तवमा न्यायको क्षेत्रमा पीडितले साँच्चै न्याय पायो भन्ने कुराको महसुस दिलाउने कुरामा सरकार दृढतापूर्वक उभिन्छ। तपाईँहरूलाई त्यही न्यायालय क्षेत्रमै छ त। त्यस भएको कारणले छिटो छरितो न्याय सम्पादन गर्नको लागि वास्तवमा यो सबै प्रक्रियाहरू तपाईँले एकदम जेन्युन कुरा उठाउनु भएको छ। यो प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ।
म मेरो एउटा प्रश्न
12-25 को निर्णय चाहिँ अध्ययन भ्रमण भनेर स्वीकृत भइसकेका समेत चाहिँ अहिले हाललाई रोक्ने, अर्को व्यवस्था नभएसम्म रोक्ने भनेर चाहिँ मन्त्री परिषदको निर्णय भइसकेको हुनाले यो चाहिँ यो हामी स्वीकृति दिन सक्ने अवस्थामा रहेनौँ। त्यसैले जेन्युइन राष्ट्रलाई फाइदा हुने खालको, राष्ट्रको नेतृत्व गरेर जान सक्ने खालका भ्रमणहरूलाई फेरि हामी त्यसलाई त प्रक्रिया पुर्याएर कोही जोसुकै पनि नेपाल सरकारको तर्फबाट अर्थात् न्यायालयको तर्फबाट पनि भ्रमणमा जानेहरूलाई राष्ट्रकै प्रतिनिधि बनाएर ससम्मान हामीले पठाउँछौँ। तर कतिपय अध्ययन भ्रमण जस्ता अनि कुनै सङ्घ संस्थाले बोलाएका जस्ता र अहिले तपाईँको चाहिँ न्यायाधीशहरूको सेवा शर्त सम्बन्धी ऐनमा प्रष्टै छ, एनजिओ र आइएनजिओको निमन्त्रणामा कोही पनि विदेश जाने छैनन् भन्ने कुरा प्रष्ट छ, त्यो खुला छ। त्यस भएको हुनाले अहिले यो कुरा पनि अब हिजो कानुन नभएर होइन रहेछ, भएका कानुन प्रभावकारी कार्यान्वयन नभएर यो बिग्रेको स्थिति देखिएको छ। त्यसो भए पनि यो कुराहरू सबै सकिन्छ।
कतिजनाको
सङ्ख्या वा तह बताइदिनु न।
न्यायाधीश सहित हो कि सैद्धान्तिक किन न्यायाधीश सहित?
न्यायाधीशहरूको भ्रमणकै सैद्धान्तिक जना आज छैन।
कतिजना भन्नु?
सही।
अमोदज्यू, मेरो प्रश्न एउटा छ, के छ भने अलिकति।
व्यवस्था छ कि गरिएका फैसलाहरू न्याय परिषदले कुन न्यायाधीशले कुन खालको कुन प्रकृतिका फैसलाहरू भएका छन् त्यसको अध्ययन गर्ने र कतिपय योभन्दा अगाडि पनि त्यसको अध्ययन गरेर केही न्यायाधीशहरू खोस्सोमा परेको तपाईँहरूलाई इतिहास थाहा छ। त्यसो भएको हुनाले त्यो चाहिँ तपाईँहरूलाई नै थाहा छ कि अरबौँ रुपियाँको चाहिँ वास्तवमा सबै जोड्दै जाने हो भने नेपालको चाहिँ वार्षिक बजेटभन्दा पनि ठुलो चाहिँ भ्रष्टाचारहरूको चाहिँ जोड्दै जाँदाखेरि त्यस्तो सङ्ख्याहरू देखिँदो रहेछ।
त्यसैले यो चाहिँ वास्तवमा हामी के देखिरहेका छौँ भने भएका फैसलाहरूको प्रकृति हामी हेर्छौँ र न्याय परिषदले त्यो हेर्न सक्छ र न्याय परिषदलाई प्रभावकारी बनाएर न्याय परिषदले चाहिँ त्यो सम्बन्धी भोलि न्यायाधीशहरूका सरुवा बरुवाको समेत पनि त्यो चाहिँ उहाँहरूले गरेका फैसलाको प्रकृतिहरू हेरेर त्यसबाट पनि मापदण्ड निर्धारण हुने भएको हुनाले त्यो सबै फाइलहरू अध्ययन हुन्छ र अहिले त्यो अध्ययन नभइरहेको अवस्था रहिरहेको हुनाले अब त्यो ऐनले नै हामीलाई त्यो अधिकार दिएको छ न्याय परिषदमा, जहाँ सर्वोच्च अदालतका प्रधान न्यायाधीशज्यूले नै त्यसको अध्यक्षता गर्नुहुन्छ। त्यसो भएको हुनाले हामी न्यायालयलाई एकदम शुद्ध जनमुखी बनाउने एउटा अभियान हो र न्यायालयलाई स्वच्छ र अनि स्वतन्त्र बनाउने पनि अभियान हो र यसले न्यायालयप्रतिको जनविश्वासमा एउटा चाहिँ बढोत्तरी हुन्छ र न्याय सम्पादनको क्षेत्रमा जनताको जुन गुनासो अहिले आइरहेको छ ती गुनासोहरूलाई अन्त्य गर्ने अभियान हो।
त्यो विदेश भ्रमणका।